आजको यो कार्यक्रममा चाहिँ यी केटाहरूले यहाँ भुट्दै रहेछ। यो के बनिएको छ नि?
यो चाहिँ आलु अचार हो।
आलु अचार। कतिको चल्दैछ आइटम?
यो एकदमै ज्यादै मात्रामा जाँदैछ अहिले।
ज्यादै मात्रामा। यसमा के हुन्छ? यो
यो फ्राई गरेर यसमा तिलहरू हालेर चाहिँ यसलाई
फ्राई गरेर तिलसिल हाल्ने। बनिएको गएको गएकै छ।
हजुर बनिएको चाहिँ यहाँनिर
कहाँ छ खोइ बनिएको चाहिँ?
बनिएको।
यो होला तल गोलो भाँडाको।
हजुर, यो हेर्नुहोस्।
अच्छा। ल साथीहरू, यहाँ यो आजको आइटम चाहिँ आलु अचार। कस्तो रहेछ माल? कतिको जान्छ योसँग?
माल त जान्छ ऊ हेरेर।
कति बोतल जाला?
मैले कति बजार भने अब तपाईँको जान्छ, धेरै जान्छ नि, बजार बजार पुरै आएको।
दामी आलु अचार सेटिस छ साथी। ए यहाँ हेड कुककोबाट हो? ओ हेड कुक, आलु अचार दामी भएछ। यो के बनिँदैछ हेड कुक? पल्लो पनिर के हो? बटर पनिर। अच्छा, बनिएकोहरू कता छ यसको? जाँदैछ माल? कतिको सकिसक्यो? कति किलो हिर्काइसक्यो? 10 किलो शेष।
अझै बनिँदैछ।
कतिको बनियो छ अब?
6 किलोको बनियो, 16 किलो पनिर।
16 किलो भ्याउँछ बेलुकासम्म? आम्मामाम, केटाहरूको हातमा के छ? जादुई चमत्कारहरू छ यो केटाहरूको हातमा। ल यहाँ यो के को दाल हो पार्टनर?
यो चानाको दाल।
चाना दाल। यो चाना दाल जाँदैछ। यता फेरि हाम्रो मिक्सीको पार्टनरले रहेछ। यहाँ मिक्सी भटाभट हुँदैछ।
तोरी तोरी गरेको तोरी।
तोरीको कति किलो तोरी पिस्यो?
1 किलो तोरी सक्यो नि हौ।
1 किलो तोरी शेष। आम्मामा, हेर त। ल यो जुन हाम्रो ग्रुप छ नि यहाँको लोकल, यहाँकै लोकल केटाहरू हो सबै। यहाँ मेरो साडो भाइहरू, उहाँको साथीहरूले मिलेर यहाँ गरिरहेछ। यहाँ हाम्रो धोबा कस्तो चल्दैछ माथि आज खानपिन? दर्रो चलेको चलेकै छ। सबसे बेसी चाउमिन। आहा, यहाँको चाउमिन, यहाँ चाउमिनवाला दर्रो चाउमिन चाहिँ यहाँ चल्दो रहेछ। यी के हो यहाँबाट लोकल सेल?
लोकल सेल खाइदिएको।
लोकल सेल पनि खाइदिएको। चाउमिन हिर्काइ कतिको हुँदैछ साथी?
आमा 12-13।
12-13। चलेको चलेकै।
20 प्याकेट सक्नु आँट्यो।
20 प्याकेट सकिसक्यो।
ठुलोवाला।
आम्मामा, कति किलो चल्यो अहिलेसम्म?
अब केजीको हिसाब चाहिँ म बताउनु अलिकति साह्रै पऱ्यो मलाई।
ए ल दामी दामी दामी।
हजुर।
ल भात कति जाँदैछ पार्टनर यता?
जाँदैछ।
3 डेक्ची गयो। आम्मामा, दर्रो छ है। यो हाम्रो यो हिजो बेलुकाको मसरुम हो। खै ल्याउनु लौ, टेस्ट गरौँ। यहाँ सेफले टेस्ट नगरी त हुँदैन। टेस्ट कहाँ भक्कु गर्छ सेफले, कम्ती गर्छ। यो पनि मिठै छ। यसरी चाहिँ अब हेवा कार्य भनौँ यो है भइरहेको छ। र यहाँ यो के हो, सेलरोटी सक्यो कि ब्रेक गरेको? ए
त्यो बन्द गरिदिनु।
एकछिन ब्रेक गरेको।
होइन, अब हामी चाहिँ बाहिर गइरहेको
ए बाहिर जाने?
भयो होइन लु।
आम्मामा, लु लु लु, हिर्काहालौँ हिर्काहालौँ यहाँ छिटो भटाभट।
गऱ्यौँ हामी।
यहाँ कहाँ हिर्काइहाल न, यहाँ पार्टनर बसिसक्यो।
भयो अहिले। तातो
कहाँ घुमेको यहाँ भटाभट नपोलेर? खै हेरौँ कति किलो पोलिसक्यो। कति किलो गुनेको यो?
70
हँ, कति किलो गुनेको?
20 थियो नि है।
20 किलो
बेसी हो नि
बेसी हो। कति बजीदेखि हिर्काएको?
बिचराले हिर्काउनु बिहान।
5 ठाउँै
दुईजना भए छिटो हुन्थ्यो होला है।
दुईजना।
यो सेलरोटी पोल्ने काम चाहिँ नसिक्नु रहेछ है जिन्दगीमा।
है, नसक्नु नखानु पर्छ, न बाहिर जानुपर्छ, न भाइ हेर्नुपर्छ।
सेलरोटी पोल्ने काम चाहिँ लास्ट गाह्रो काम अरे नि त यो हो। कहाँ सिक्नु भएको काकाले?
सिन्धुलीमा, सिन्धुली बस्दाखेरि।
हो र?
अब रहरले सिकेको नि, अहिले बिचरा करले गर्नु पर्दैछ नि।
अब त्यसले गर्दा
अप्पै यो सेलरोटी पोल्ने काम त म त अरूको देखेर पनि सिक्दिनँ म त।
होइन हौ,
ए अँ भनिदिनु, सेलरोटी पोल्नु फाइदा छ कि छैन?
छैन, एकदम छैन साथीभाइहरूलाई।
हँ?
म अहिलेदेखि नै भनिरहेको,
एकदम छैन।
नसिक्नु।
नसिक्नु, दुःख पाइयो काका, जान्दिनँ भन्नु पनि सक्दैन।
अब यो नसकिकन उठ्नु पाउँदैन, कसैले बोलायो भने कसै भएमा गयो भने पनि पाउँदैन जानु।
यो त तपाईँको 4 बज्ने रहेछ नि काका, एक्लैले त आधी डेक्ची डल्लै रहेछ अन्त।
5 बज्छ होला हौ। अब एकछिन ब्रेक गर्दा खाना खाना
4 बज्छ हौ तपाईँलाई। बरु पार्टनर चेन्ज हुन्छ होला यहाँ बेला बेला।
पार्टनर त त्यस भए अघि अर्कै थियो
अघि चेन्ज हुने पार्टनर कि चप्ली नभएर पो त, चप्ली नभएर
ए चप्ली छैन।
पार्टनर अघि चेन्ज हुन्थ्यो।
ए हाम्रो वीरेन काकालाई बिजोग बनाएर छाडेछ नि सेलरोटीमा।
गाउँतिर पनि छ भने बोलाउनु यस्तै सिकाइदिइहाल्छ।
सिकाइदिइहाल्ने,
सिक्नेलाई त एकदम इच्छा हुनेलाई चाहिँ।
त्यहाँदेखि त मेरो जग्गामा आउनु पाउँछ कि
सिकाइदिइराख्नु नि एकजनालाई, समाजको एकजनालाई।
समाजको पनि कोही
यो चाहिँ तपाईँले सिकेर राम्रो गरे कि गलत गरेछु?
गलत एक नम्बर गलत।
एक नम्बर गलत अरे। यो काम त हुनु त हो नि, गाह्रो काम हो नि। र यहाँ चाहिँ हाम्रो स्टोर छ, यहाँ अझै बस्नु भएको छ स्टोरमा। यहाँ फेरि हाइवे क्लियर अरे, यो चाहिँ मेन हाइवे है।
हाइवे त्यहाँ डिस्टर्ब भयो।
यहाँ फेरि ऊ के हो, यहाँ त लोकल सेल हो कि स्प्राइट हो यो? यहाँ पनि छ, यी भित्र हो। यस्तो हुँदैछ यहाँ चाहिँ, यहाँभित्र गफ हुँदै रहेछ। ए अजी रहेछ, को अजीको दाजुभाइहरू होला। अजीको हजुर, अजीको दाजुभाइ। यहाँ तल चाहिँ अघि काम सकिसक्यो, अब तलको पण्डितजीहरू पनि गइसक्यो, बिदा लिइसक्यो। अब अहिले लाइनमा छ रहेछ। ए यहाँ सबैजना आएको छ। हाम्रो पार्टनर फेरि आमामामामामाम, फेरि यहाँ रहेछ लाइन चाहिँ। कतिको चल्दैछ हौ अझ?
चल्दैछ एकदमै ठिकै छ, डरै छ।
डर रहेछ
यहाँ मैले उसको लागि भनेको थिएँ।
के को लागि अझ? डर छ, लाइन डर छ। ल तपाईँहरूलाई भन्दै हाम्रो पाजुहरू भयो, सबैजना यहाँ छ साथीभाइहरू। ए बहुत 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 आज बल्ल बल्ल फ्री भयो अझ। इस यहाँ आएर चाहिँ एकछिन रेस्ट गर्नुपर्ने रहेछ, यहाँबाट हेर्नुपर्ने रहेछ है। खास तपाईँहरूको हेर्ने जग्गा चाहिँ यहाँ बनाइदिएको रहेछ नि त, यता उता एकदमै।
अन्त हाम्रो ज्वाइँ ठिक छ फेरि हो।
लु भनिदिनुहोस् दुई शब्द।
अब दुई शब्द के भन्नु र, हाम्रो अब जीवन छोराको एकदम के अरे शुद्धि कार्यमा एकदमै साथीभाइ भेला भएर हो, खानापिना पनि एकदम ओके हो। ज्वाइँ चेलाले बहुत खट्यो अरे 13 दिन, यसमा शुभकामना छ हाम्रोबाट, बधाई छ।
यहाँबाट चाहिँ के के देख्छ यसो देखाइदिउँ न हाम्रो साथीहरूलाई। यहाँ तपाईँलाई त देश विदेश, अब तपाईँ त जिङ्लाममा यहाँ गहिरो धुरामा छ, तर यहाँ त तपाईँलाई त अमेरिकाबाट हेर्दैछ अन्त।
ओ यो मङ्पू देख्नुहुन्छ, सिटोङ, अन्त
यसो इङ्ग्लिसबाट यसो केही बताइदिउँ न। ऊ पर
रब्रोको भिडियो त अब अमेरिका हो, जापान, साउथ अफ्रिका सब हेर्नु हुँदैछ, China, Pakistan हाम्रो विरोधी देशले पनि हेर्दैछ।
जापान, China, German, अब त्यहाँ पनि छ नि।
कुरा मिल्दैन हौ,
अन्त अब यहाँबाट देख्ने जग्गाहरू चाहिँ कुन कुन हो यसो चिनाइदिउँ न।
लडाइँ त यहीँ हुने रहेछ। यो तपाईँको पारी देख्नु हुँदैछ त्यो आलडाँडा सिटोङ भन्छ, त्यो सिटोङ पल्लो डाँडा।
सिटोङ सबसे पल्लो,
यो ओल्लो देख्दैछ तपाईँको सिमले डाँडा हो, यो रेसेप नाल डाँडा।
सिमले, मङ्पु सिमले, रेसेप बजार, नालडाँडा,
म आउँछु, यता बिचको मनपर्छ तपाईँको, त्यहाँबाट हुँदै हुँदै रज्जु भेली, त्यहाँबाट तपाईँको पुपुङ बस्ती 3 माइल।
बिच कमान। अच्छा अच्छा। तपाईँको चाहिँ घर
मेरो घर यही मुनि हो, डाँडा गाउँ, डाँडा गाउँ यही मुनि डाँडा गाउँ।
यो ओह्रालो, यही मुनि डाँडा गाउँ। तपाईँको नाम?
मेरो नाम रबिन छेत्री।
रबिन छेत्री। ल के छ त अन्त साथीभाइलाई?
साथीभाइलाई शुभकामना छ। त्योभन्दा पनि बेस चाहिँ यहाँ
बस्नुहोस् न यहाँ अन्त एकछिन।
जीवनको जो पनि जोइ चेला हुनुहुन्छ, 13 दिन खटेकोमा जोइ चेलालाई मेरोबाट बधाई छ।
बधाई।
अन्त यहाँ हाम्रो पञ्चायत मेम्बरहरूमा आउनुभयो त सोध्नुहोस् न हौ।
ए उहाँसँग त अस्ति भेटघाट भयो नि।
ए यो त हाम्रो चपरासीहरू छ यहाँ।
ए यहाँ त यता त फेरि खतरा रहेछ त अन्त। टी सर्ट त के हो खै अलिकति देखाइदिनुहोस् न हौ यहाँ हाम्रो दर्शकहरूलाई। उहाँ दुईजनामा कसको चाहिँ बेसी फ्यान हुनुहुन्छ तपाईँ?
म मोदीको,
हजुर, मोदीको कि विष्टको बेसी फ्यान?
मोदीको
किन बिष्टको चाहिँ किन नभएको? मोदीको भएपछि बिष्टको चाहिँ किन नभएको? हजुर,
बिष्टको म नि दुईजनाकै हो।
खास एकदम दुईजनाको मध्येमा बेसी मन चाहिँ कसलाई मनपर्छ तपाईँ? दुईजना मध्येमा फेरि अहिले मोदी, अहिले बिष्ट, फेरि भनिदिनुहोस् न दुई शब्द।
बिष्ट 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 त किन अब है नजिकै हो बिष्ट नि एउटा अब हाम्रो है, म अब भनौँ भने अलिक टाढोकै पऱ्यो होइन, त्यो भएर बिष्ट अलिकति ठिक लाग्छ, ठिक लाग्छ।
हजुर, ठिक लाग्छ? के लाग्छ तपाईँलाई चाहिँ यो बिष्टको विषयमा चाहिँ अब? होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? बिष्टले हाम्रो सबै कामहरू गरिदिन्छ भन्ने खालको लाग्छ?
एउटा लाग्छ पक्का एकदम।
पक्का? अन्त यो साल यो पालि त यसले त 10,
योपालि त झन् अब है गर्छै होला,
हामीले त्योभन्दा अगाडि पनि बिष्ट बिजेपीको धेरैलाई सांसद बनाएको त अन्त
तर त्यो हेरी त अब बिष्टले त अलिकति गर्दैछ, बोल्दैछ होइन।
खै कहाँ चाहिँ गरे देखिनँ मैले त।
भिडियोमा बोल्छ
संसदमा उसले एउटा अब उयो त राख्यो, अब उठायो नि त पहिलाकोले भन्दा त अब त्यसमा नै हामीलाई अलिकति
लगभग बोल्थ्यौ दुई शब्द हो।
होइन, यसपालि त खै गरेको जस्तो लागेन त मलाई त।
यो त जसले हेर्दा
होइन गरेन, अब एउटा बोलिदियो भने त अवाज त उठायो, उसमा उठायो है।
अवश्य उठायो,
अरूले त बोलेको पनि हामीलाई त अहिलेसम्म थाहा लागेन,
उसलाई
लागेन।
त्यतिमा नै अलिकति
तपाईँलाई दार्जिलिङमा धेरैवटा पार्टी पोलिटिक्स छ, त्यो मध्ये सबसे मनपर्ने पार्टी चाहिँ कुन चाहिँ हो तपाईँको?
भिडियोमा भन्छ
हजुर,
भन्नु
अब टी सर्ट त बिजेपीको लगाइरहनु भएको छ, अन्त किन फेरि अन्त भन्नु मिल्दैन? ल भन्नु ल ल ठिक छ।
यस्तोमा है
यो एउटा हाँसी मजाक मात्रै हो तपाईँलाई, उहाँलाई त अब भन्नु मिल्दैन। तपाईँको चाहिँ कुन चाहिँ हो? दार्जिलिङको धेरैवटा पार्टी छ, कुन चाहिँ मनपर्छ तपाईँलाई चाहिँ?
म त होइन त्यो पार्टी पछि राजनीतिक पनि छुइनँ म, आफै सुतेपछि गरेर खान्छु ज्वाइँ हो।
किन कहिलेदेखि सन्यास लिनुभएको, कहिलेदेखि चाहिँ छोड्नु भएको?
म पहिला त जेनेरलमा हिँड्थेँ, त्यहाँबाट चाहिँ पार्टीमै हिँड्दिनँ, सकियो पार्टीमै हिँड्दिनँ, आफै गरेर खाने
त्यहाँबाट पछाडि? हजुर, हो र? मैले सुन्नुमा आउँदा त तपाईँ त उहिले त डरलाग्दो खटेको अरे नि त, गाउँमा रोड ल्याउनुमा पनि तपाईँको हात छ अरे भनेर सुनेको थियो,
खटेकै हो,
है।
सुनेकै हो, स्यासीमा खटेकै हो।
हो? अन्त त्यस्तो डरलाग्दो खट्ने मान्छेहरू, गोर्खाको निम्ति लड्ने मान्छेहरू अहिले किन हरेस खाएको?
अहिले होइन, अब बुढौलीमा गयो ज्वाइँ हो, बुढौली।
के गर्नु? ओ विनोद तिमी यहीँ बस्छौ? ए होइन, छाता हौ।
खानाहरू लिनुभयो तपाईँहरूले?
खाना अब
लिनुभयो? ए लिनुहोस् लिनुहोस् लिनुहोस्, ल ल भेट्दै गरौँ। हजुरको शुभ नाम चाहिँ कहाँ हुनु, कहाँ पो हो घर तपाईँको?
भेट्दै गरौँ है। भूपेन छेत्री अस्ति भेटेको त हौ पर जिङलाम, अस्ति क्या त पर भेटेको क्या त उयसमै, यहाँ उयसमा चर्दाधुरा कोठीमाथि।
यहाँ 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 त्यो जिङलाम त यहाँ ठुलो एरिया छ नि त। ए यहाँ पर है। अँ अस्ति हामी भेटेको।
अस्ति भेटेको।
ल ल ल है, आजको हाँसी मजाक यस्तै थियो साथीभाइहरू, र काम चाहिँ यस्तो खालको भइरहेको छ यहाँ, तपाईँहरूलाई त्यही देखाउन चाहन्छु। र यहाँ उहाँहरूलाई रेस्टको लागि चाहिँ यो चेयर चाहिँ पतञ्जलीको अर्ग्यानिक एउटाको 1.5 लाखदेखि माथि माथिको रेट
यता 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 यो
हो। यो चाहिँ एउटा चेयरको चाहिँ 1.5 लाखदेखि माथि माथि पर्छ। यो तिनवटा चाहिँ हामीले डाइरेक्ट जहाँ फ्याक्ट्रीमा बनिन्छ उता अमेरिकाको नस्पति बगानदेखि अलिकति पल्लो भित्तामा बनिन्छ यो, त्यहाँबाट डाइरेक्ट फ्लाइटमा ल्याएर प्यारासुटबाट यो खुल्ला आकाशमा झारेर यहाँ ठिक्कै ल्यान्ड गरेर राखेको। यहाँ ठिक्कै तिनजना मात्रै अट्छ हामी। ए यो यसरी तिनजना अट्ने, यसो गरेर यी यहाँ खुट्टा तेर्साएर यसरी बस्नु सकिन्छ। कस्तो लागिरहेछ तपाईँलाई यो चेयरमा बसेर?
एकदम आनन्द, मजा आइरहेको, एकदम दाम तिरेको अनुसार एकदम ठिक।
आनन्द? दाम तिरेको अनुसार ठिक छ? ठिक छ होइन?
ढाड दुखेर पनि जाति हुँदो रहेछ टाकटुकै।
टाकटुकै सरै नचलिनु तल बाख्रा खोर पुग्ला फेरि।
तर ज्वाइँले डन्लप राखेन हेर्नु है, डन्लप
हजुर, अब अर्ग्यानिक चेयरमा डन्लप हुन्छ, त्यसै त महँगो हो नि त यो।
हुँदैन यो, त्यसै त अर्ग्यानिक हो।
अर्ग्यानिक भन्छ, अझै ढुङ्गामा बस्नु राम्रो।
अन्त त्यो ढुङ्गा फेरि अर्कै खालको अर्ग्यानिक हो, यो चाहिँ हाम्रो उताको। र यता हाम्रो काका पनि हुनुहुन्छ। काकालाई कस्तो लाग्यो यो चेयरमा बसेर?
एकदम दामी छ।
अलिकति तन्केर यो पछाडिको आरामलायक
त्यसै नतन्क्यौँ होला, अहिले फेरि दसैँ आउनु आँट्यो अर्को साल हो, अर्को महिना फेरि
ज्वाइँ चाहिँ लामो बस्नु।
होइन, चेयर जोडिन्छ बस्ने जोडिँदैन।
ज्वाइँ त लामो बस्नुपर्ने भयो फेरि बस्ने जोडिने।
चेयर जोडिन्छ बस्ने जोडिँदैन अरे हो।